आजको यस भिडियोमा हामी लग्जरी ट्याक्सलाई कसरी क्यालकुलेसन गर्ने र लग्जरी ट्याक्सलाई हामीले अनलाइन मार्फत कसरी विवरण पेश गर्ने त्यो विषयमा जानकारी दिन गइराखेका छौँ। विशेष गरेर सुन व्यवसायी जसले चाहिँ सुनको कारोबार गर्नुहुन्छ उहाँहरूले ग्राहकहरूबाट वसुल गरेको 2% जुन लग्जरी ट्याक्स हुन्छ त्यसलाई चाहिँ अर्को महिनाको 25 गतेभित्रमा आन्तरिक राजस्व कार्यालयमा भौचर भरेर पेमेन्ट गर्नुपर्ने जुन प्रावधान रहेको छ, सो अन्तर्गत हामीले लग्जरी ट्याक्सलाई अनलाइन कसरी राख्न सक्छौँ, अनलाइन कसरी भर्ने, हामी त्यो विषयमा आज जानकारी दिन गइराखेका छौँ। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। हामी कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। हामी सर्वप्रथम यहाँबाट आइआरडी को वेबसाइटमा जान्छौँ ब्राउजरबाट, अनि करदाता पोर्टलमा जान्छौँ। यहाँ गइसकेपछि तपाईँले सबैभन्दा तल सेकेन्ड लास्टमा चाहिँ लग्जरी फी भन्ने अप्सन देख्नुहुन्छ, यो आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि लग्जरी फी इन्ट्रीमा क्लिक गर्नुभयो भने यस किसिमको विन्डो डिस्प्ले हुन्छ। प्रयोगकर्ताको नाममा तपाईँले आफ्नो जुन व्यवसायको लग्जरी ट्याक्स तिर्न गइराख्नु भएको छ, जसको अनलाइन रिटर्न भर्न गइराख्नु भएको छ, त्यो व्यवसायको प्यान नम्बरलाई यहाँनिर राख्न सक्नुहुन्छ। प्रयोगकर्ताको नाममा उक्त प्यान राखिसकेपछि पासवर्डमा पनि तपाईँले त्यही प्यान नम्बरलाई नै राख्न सक्नुहुन्छ र पुनः पासवर्डमा पनि त्यसै प्यान नम्बरलाई राख्न सक्नुहुन्छ। स्थायी लेखा नम्बरमा व्यवसायको प्यान नम्बर नै भयो। नाममा चाहिँ अटोमेटिक डिस्प्ले हुन्छ र यो करदाता सेवा कार्यालय हो अथवा आन्तरिक राजस्व कार्यालय, यो पनि अटोमेटिक सेलेक्सन हुन्छ। इमेल अप्सनल छ, यो राख्न पनि सकिन्छ, नराखे पनि हुन्छ, फरक पर्दैन। यसपछि फोन नम्बरमा तपाईँले भ्यालिड फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। जस फोन नम्बर राख्नुपर्ने हुन्छ। अब सिस्टमले भ्यालिडिटी चाहिँ चेक गर्दैन, तर फोन नम्बर चाहिँ 10 अङ्कको फोन नम्बर राख्नुपर्ने हुन्छ। करदाता सेवा कार्यालयमा अटोमेटिक डिस्प्ले हुन्छ। त्यसपछि तपाईँहरूले आर्थिक वर्ष सिलेक्सन गर्नुपर्ने हुन्छ। हामी 2082 को साउन महिनाको लग्जरी ट्याक्स यहाँनिर भर्न गइराखेका छौँ। साउन महिना सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि हामी रजिस्टरमा जान्छौँ। यहाँ सबमिसन नम्बर डिस्प्ले हुन्छ, यो सबमिसन नम्बरलाई नोट गरेर पनि राख्न सकिन्छ। यसपछि हामी कारोबार कति गर्नुभयो त, यसभन्दा अगाडिको आर्थिक वर्षमा चाहिँ 10 लाखभन्दा बढीको थ्रेसहोल्ड लिमिट राखिएको थियो भने चाहिँ गतको बजेटबाट थ्रेसहोल्ड हटाइएको छ। मतलब तपाईँले 1 लाखकै सेल्स गर्नुभयो भने तपाईँले लग्जरी ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ, कलेक्सन गर्नुपर्ने पनि हुन्छ र त्यसलाई चाहिँ तिर्नुपर्ने पनि हुन्छ आन्तरिक राजस्व कार्यालयमा। तपाईँहरूलाई लर्निङ पर्पजको लागि मात्रै यो भिडियोहरूलाई बुझिदिनु होला। यही तरिकाले तपाईँले आफ्नो व्यवसायको लग्जरी ट्याक्स तिर्न सक्नुहुन्छ। यही तरिकाले अनलाइन विवरण पनि भर्न सक्नुहुन्छ। शुल्क लाग्नेमा हामीले मानौ 50 लाखको कारोबार गरेका थियौँ, गत महिनामा 50 लाखको सेल्स गरेका थियौँ, कस्टमरबाट 2% दरले 1 लाख रुपियाँ असुल पनि गरेका थियौँ। शुल्क भनेर भनेको छ, यदि तपाईँले विवरण समयमा बुझाउनु भएन भने चाहिँ वार्षिक 2.5% दरले शुल्क लाग्ने गर्छ भने ब्याज पनि चाहिँ तपाईँलाई वार्षिक 15% दरले ब्याज लाग्ने गर्छ। अन टाइम तपाईँले अर्को महिनाको 25 गतेभित्र कर बुझाउने र विवरण सबमिट गर्नुभयो भने चाहिँ कुनै पनि प्रकारको जरिमाना लाग्दैन। यति यो कुराहरू भरिसकेपछि यदि तपाईँले कुनै प्यान नम्बर भएको करदातालाई अथवा प्यान नम्बर भएको ग्राहकलाई बिक्री गर्नुभएको छ भने त्यो प्यान नम्बर कुन कुन व्यक्तिलाई सुनहरू बिक्री गर्नुभयो त्यसको विवरण यहाँनिर प्यान नम्बर हाल्दै उक्त खरिदकर्ताको विवरण यहाँनिर भर्नुपर्ने हुन्छ। मूल्यसहित यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ र एड गर्दै यो चाहिँ कलमहरू भर्दै जानुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले यहाँनिर सेभ गर्छौँ। सेभ गरेपछि अब यसलाई हामी नेक्स्ट जुन चाहिँ भौचर भर्ने शीर्षक छ त्यहाँनिर जान्छौँ। बिलासिता शुल्कको लागि हामीले शीर्षक सेलेक्सन गर्छौँ, भौचर नम्बर राख्छौँ, कहाँबाट तिर्यो, ब्याङ्कबाट तिर्यो, कति कति तिर्यो त त्यो मिति राख्छौँ, अनि ब्याङ्क कुन ब्याङ्कबाट तिर्यो त्यो ब्याङ्कको नाम राख्छौँ र के कति तिर्यो त हामीले तिर्नुपर्ने 1 लाख नै तिरेको छौँ। यो तिरिसकेपछि एड गरिन्छ। एड गरिसकेपछि यसलाई सेभ गर्ने। सेभ गरिसकेपछि फेरि हामी ब्याक जान्छौँ। ब्याक गइसकेपछि अब यो सबै कुराहरूलाई चेक गरेर हामीले फाइनली सबमिट गर्नुपर्ने हुन्छ। सबमिट भइसकेपछि यसको प्रिन्ट प्रिभ्यू एउटा यसलाई हेरेर यसलाई प्रिन्ट गरेर यो सम्बन्धित तपाईँले करदाता सेवा कार्यालयमा लगेर यसलाई भेरिफाई गराउनु भयो भने तपाईँको विवरण चाहिँ सबमिट भएको मानिन्छ, भेरिफाई भएको मानिन्छ। अहिले अनलाइनबाटै यसलाई भेरिफाई गर्ने सिस्टम चाहिँ छैन, आगामी दिनमा त्यो पनि अपडेट होला भन्ने आश गरौँ। यसरी साथीहरू तपाईँले स्वयं आफूले घरमा बसेर आफ्नो बिलासिता ट्याक्स, बिलासिता कर, लग्जरी ट्याक्स त्यसलाई चाहिँ अनलाइन तपाईँले आफूले पेमेन्ट गरेर आफूले अनलाइन इन्ट्री कसरी गर्न सक्नुहुन्छ यस विषयमा जानकारी पाइसक्नुभयो होला भन्ने आशाका साथ यो भिडियोलाई बन्द गर्न चाहन्छु। नमस्कार।